आज हामीले यहाँ गौरी पूजा गर्दैछौँ, देवाली पूजा, र हाम्रो गुरु र अङ्कल जनक ढकालजीले यसको पूजा आजको तयारी गर्दै हुनुहुन्छ यो गोठमा, र उहाँबाट चाहिँ हामीले केही जानकारीहरू पनि लिनेछौँ।
गोठामा।
सर नमस्कार।
नमस्कार बाबु।
यो गौरी पूजाको र यो हाम्रो देवाली पूजाको महत्व के हो, किन गर्नुपर्छ, यसको विषयमा छोटो मिठो जानकारी दिनुहोस् न।
ए यो देवाली पूजा भनेको आफ्नो गोठमा गर्दा पनि हुने।
हजुर।
हाम्रो कुलानीहरू अस्ति बुद्ध पूर्णिमाका दिनै पुजियो, कुलानी थानमै गएर पुजियो। आज यो जेठमा पर्ने हुन्। आज अहिले ढिलो सरेर असारमा भयो। त्यसो हुँदाखेरि अहिले असारमा गौरी पूजा आदि नै गर्ने। हिजो सूर्योदय भएपछि केही समय चतुर्दशी तिथि थियो, चतुर्थी। आज गौरी पूजा थोरै 6 बजेर 35 मिनटमा जाँदा सकिन्छ। 3 घडी समथिङ केही पलाहरू थिए, बिहानै गर्नुपर्ने हो। अब ढिला सुस्तीले सामान जोड्दा जुटाउँदा यहाँ सबैका घर दुहुनु थिएन।
टाइम त लाग्छ।
दुहुनु नहुँदाखेरि
खास यसको महत्व के हो, यो हामीले किन गर्नुपर्छ,
ए दुहुनु नहुँदा गाईको खदा। यसको महत्व गौरी पूजा।
के हुन्छ यो पूजा गरेपछि?
गौरीको पूजा गरेपछि गोठामा भनिन्छ पूजा नगरेसम्म मुसिरको गौरी पूजा नगरेसम्म, दिपावली नगरीसम्म नयाँ चामलमा खिर पकाउन हुँदैन।
हजुर।
अहिले साउनमा खिर पकाउन हुँदैन। अहिलेको यतिखेर गरे दिपावली गरे अनि गोठा घरमा कहिले सेताले र सीताले छोड्दैन, शुभ कुराहरू हुन्छन्।
हामीले जहिलेसुकै दुहुनो खान पाइयो।
भगवान विष्णुको बाघ गरुडलाई पूजा गर्ने हो आफ्नो गोठामा।
खास यो गौरी भनेको अझ गरुणको पूजा, भगवान विष्णुको उसलाई पूजा गर्ने भनेपछि मलाई यो अहिलेसम्म थाहा थिएन कि, त्यो जानकारी पनि भयो।
गौरी पूजा, गौरी पूजा।
अब हजुरले सबै कुरा तयारी गर्यो भने अहिले पूजा गरेको पनि खिचौँला है।
खावा बनाइयो, रोटी बनाइयो, लाभा भुटियो। यी लाभा खान्छ खुला, यो खावा भनिन्छ, यो रोटी भनिन्छ।
हजुर।
यहाँ चराउने अलग्गै खिर बनाइयो। हामीले खाने पछि जति चामल उठेको छ, जति चामल सबैले भक्तजनहरूले ल्याउनु भएको छ, त्यो चामलको अब जे जति हुन्छ त्यसैले बनाएर अनि यो भोजन गर्ने हो। यी दुना टपरी
र यसरी हाम्रो चाहिँ गुरुले सबै कुराहरू मिलाइसक्नु भएको छ।
त्यो होइन अङ्कल भन्नुभयो हामीले।
म हजुरहरूलाई अझै नजिकबाट देखाउँदैछु। यहाँ चाहिँ रोटीहरू, खिरहरू, यता त्यो के हो, खिर पकाउने हो अङ्कल त्यो भाँडामा?
अब यो छुट्टै चामल जति उठेको सबैले खाने, चराउने अलग्गै गरियो, ढिलो हुन्छ भनेर एउटै भाँडा पकाउने हुन्थ्यो, ढिलो भएको कारणले गर्दा
त्यो हामी सबैले खाने हो कि देउताले मात्रै खाने? ए अँ, यसलाई चाहिँ छुट्टै पकाइसकियो चढाउनको लागि।
अब छुट्टै पकाउने।
त्यो चाहिँ हामी सबैले खाने होइन?
यो पनि लगाउन प्रसाद दिएर त सबैले खाने हो।
त्यही त। अनि आज हामीले के के गर्नुहुन्छ, के के गर्नुहुन्न खेतबारीको काम?
ए खेतबारीमा आज सकभर खन जोत पनि नगर्ने, किनभने हामीले
झारसार उक्काउनुहुन्छ कि हुन्न अलिअलि?
झार उकाउने नउकाउने।
ए आजको होइन?
एउटा कुरो भूमि आज रजा हुने दिन हो होइन, भूमि अशुद्ध हो।
ए आज कति कति अरे?
आज 8 गते हो,
ए हो हो, आज रवि नै हो कि होइन?
आज रवि नै हो। खनजोत पनि गर्न नहुने हो फेरि। त्यो जसका गोठा गरियो उसैका गोठा गर्दा र जो जसले धुप लछटा ल्याउनु भएको छ उहाँहरूले बार्ने हो। अब कुलानी पूजा त कसैको घर पूजा सुजा केही गरिँदैन।
भनेपछि त्यस्तो एकदमै चाहिँ कट्टर तरिकाले गर्ने
ए पूजा होइन, खनजोत कसैका घर गर्न हुँदैन।
गर्नु।
ढकाल चाहिँ उपमन्यु उसका गोत्रका मान्छेहरूले
छोराहरू पनि यहाँ गफ गर्दैछन्।
कुरो यहाँ
ल लिएर जानुपर्छ मान्छे,
जुत्ता सित्ता नलाए हुन्थ्यो, फेरि लिएर
चप्पल सप्पल खोलेर जानुपर्छ है।
अन्जानमा केही भएन।
यो मेन मान्छेले चप्पल खोलेकै हुनुपर्छ कि।
त्यो त बाख्रो बाटो हेर्ने अनि धान बनाउने। चामल जुटाउने त्यति गाह्रो थियो है।
त्यसमा घिउ चिनी पनि हाल्नुभयो? घिउ चिनी नि हाल्नुभयो।
हालेँ आधी कचौरा त्यसपछि चिनी हालेँ।
के पाक्न लागिसकेको छ लाग्ने।
अब आज हामीले चाहिँ यहाँ चाहिँ देउलीको यहाँ अङ्कलले यो थान बनाउँदै हुनुहुन्छ र विभिन्न देवी देवताहरू बनाउँदै हुनुहुन्छ।
प्रोग्रामहरू गरिरहेका छौँ र हामीले यो वर्षपछि लगत्तै गरी पनि आएका छौँ।
अब हामी एकछिनमा चाहिँ यहाँ पूजाआजा गर्न सुरु गर्दैछौँ, होइन बाबु?
हजुर,
मेरो पनि एउटा सानो क्लिप राम्रो आउँछ।
ल, आजको पूजा कस्तो लागिरहेछ बाबु?
आजको पूजा ठिकै ठिकै लागिरहेछ मलाई,
छोरो सन्दीप हो।
जहाँसम्म सम्भवतः हो कि हजुर।
राम्रै छ। हामीले गर्ने कुराहरू रोटी पाकिसक्यो, खिर पाकिसक्यो हाम्रो है। अब चाहिँ हाम्रो ट्याक्टर पूजासुजा गरेर बल्ल हामीले खाना खाने कार्यक्रम गर्छौँ। बिहान उठेर नुहाइधुवाइ गरेर हामी यहाँसम्म आइयो अहिले।
अनि बाबुको कुरो के छ?
मेरो त सबै ठिक छ।
कपाल त दामी पाल्नुपर्छ कि रे खै?
हाम्रो बहिनी हुनुहुन्छ उहाँ, कृष्ण बहिनी।
भनेपछि तपाईँको चाहिँ थान बनिसक्यो होइन? अब यता आन्टीले हेर्दै पनि हुनुहुन्छ।
हाम्रो आन्टी पनि एकदम यो पूजा आजामा धेरै।
मान्छेलाई धेरै सतर्क
अब अहिले हामीले देउता बनाउँदैछौँ होइन? त्यो गाईको गोबर लेप्न पर्छ?
गाईको गोबरले सबै ठाउँ लिप्नुपर्छ, विशेष गरेर यो ढुङ्गा छडेका ठाउँ देउताहरू कुडगौ, यी गौरी महाराज, यी गौरी महाराज।
गौरी र
यहाँ कटेरी बनाएर गोठ बनाएर गोठा बनाएका पशु जन्म वस्तुहरूको संरक्षण गर्ने, जेसुकै नि धुपाल्दा केही गर्दा गौरी महाराज
पति पत्नी।
बलि बनाउनु भएको कि नि?
भनेर गौरीलाई पहिले सम्झाउनु पर्छ, किनभने भगवान् विष्णुको बाघ हो, वाहन
बलि बनाउनु भएको होला नि, बलि बनाउनु भएको नि।
हो।
ल ल
बलियो छ, ढल्दैन के अरे चढाउनेहरू छन्,
ल ल, त्यति भएपछि त हुन्छ।
भोलि पर्सि रहन्छ।
यसरी चाहिँ त्यो उतापट्टिका तिनवटा किन बनाउनु भयो? दुईटा त त्यो भयो।
यी गौरी महाराज, यी गौरिनी महाराज, उनका ढोकेपालीहरू अङ्गरक्षकहरू हुन्छ कि हरेक कुराको प्रमुख सेवक चाहिन्छ।
ए त्यसरी, ठिकै छ।
त्यहाँ आगो भित्र आगो छैन,
यो मकैको भात बोइल गरेर पकाइदिनु। ओ इसेराको मुन्टा लिएको थिएँ छ कि छैन?
त्यहाँ आगो निभिसक्यो।
यो हो कि न त्यति बेला।
एक साइड बनाएको कस्तो बनाएको दुइटा गजबको पाटी।
त्यो पातहरू राख्दाखेरि सुल्टो पार्नुपर्छ जहिले नि, त्यो उल्टो कहिल्यै बनाउनु हुन्न होइन।
सुल्टो पार्नुपर्छ, उल्टो भएर ऊर्जा दिन्छ कि फेरि।
अब ध्वजा नि चाहियो,
अनि कतिको सफल भयो बाबु त्यो औषधि छर्केर?
त्यो एकदम राम्रो काम गर्छ अङ्कल। त्यो विशेष टेक्नोलोजी हो, एकदम टेक्नोलोजी, त्यसमा भिटामिन सबै कुराहरू आएको हुन्छ मलसहित।
भिटामिन हालेको हुन्छ, झारमा हाल्ने होइन अरूमा हाल्ने हो कसो?
त्यो धेरै राम्रो काम। झारमा हो, झारमा हाल्यो,
विशेषैहरूको लागि
ध्वजाहरू हालियो।
जनै त होइन भयो, त्यो जनै त होइन।
यो ध्वजा हामीले किन हाल्नुपर्छ यसरी?
यी ध्वजाहरू रङ्ग्याउनु परेन नि, जुनसुकै कुराहरू ओढाउन पर्यो नि लिङ्गहरू। यो त थापना जस्तै सामान्य पूजाका जस्तै उ गरिन्न, के अरे चन्दुवा चाहिन्न, हो त्यो चन्दुवा पनि थाहा वस्त्र बिना वस्त्र त हुँदैन नि।
चाहिन्छ, हुँदैन, वस्त्रहरू लगाउनेकोहरू होइन।
स्वस्थ परेन त्यो शिवजीले सत्यदेवीको खोजीमा बोकेर हिँड्दाखेरि कचार छ के वस्त्र चाहिँ ऋषिका पत्नीहरू।
बत्ती होइन।
सिनको पाइन्छ कृष्ण
छेमाको लागि बनाउनलाई।
भयो।
अब हामी पूजा गर्दै जाँदा अब ज्योति दियो कलासतिर चाहिँ हामी दियोतर्फ जाँदैछौँ।
अब दियो कलश बत्ती बालेर अनि दियो कलश पुजेर अनि त्यहाँबाट भगवान्लाई हात पाउ धुनी पानी राख्ने।
र यो भिडियोले के पनि सिकाइराखेको छ भने अबका पुस्ताहरूलाई यदि भोलि हजुरहरूले देउली पूजा कसरी गर्ने, र गौरी पूजा कसरी गर्ने भनेर तपाईँहरूले यदि भिडियो हेर्नुभयो भने यो भिडियो पूर्ण रूपमा मैले सकभर खिचेको छु।
गौरी देवाली अथवा गौरी पूजा, दीपावली,
सुरुबाटै त्यहाँ के के चिजहरू बनाइन्छ त्यो पनि हामीले देखाइयो। र तपाईँहरूले यहाँ चाहिँ यसरी चाहिँ तीनटा ढुङ्गा ठडाएर त्यसपछि पातीका लिङ्गा टाँगेर अनि यी चाहिँ हामीले यी ध्वजाहरू टाँगेर अनि गाईको गोबरले लिपेर यसरी गाईका दुधहरू धेरै कुराहरू छन् र अरू कुराहरू फेरि हामी चाहिँ अगाडि अपडेट पनि गर्दैछौँ।
ध्वजाहरू टाँगेर, रातो सेतो ध्वजा, गाईको दुध, भैँसीको दुध राखिन्छ।
यो कुराहरूले हाम्रो इतिहास चाहिँ इतिहाससम्म पनि हाम्रो यो एउटा भिडियो ऐतिहासिक बन्नेछ र हाम्रो पुस्ताहरूले यसरी, हाम्रा पुर्खाहरूले यसरी पूजा गर्ने रहेछन् घर गोठमा भनेर यो जानकारी पनि उहाँहरूले पाउनुहुनेछ। अब हामीले बत्ती बाल्यौँ।
मम पाप विनाशायति परमेश्वर, मम पाप कष्टं विनाशायति दीपज्योति नमस्ते।
अब बत्ती बाल्यौँ।
गौरी महाराज गोठकी गौरी महाराजहरू परमेश्वरहरूको लागि आज हामीले दीपावली गर्दैछौँ, दिवाली गर्दैछौँ। परमेश्वर जहीँ भए पनि आएर बस्दिनु होला भन्ने कुनै आशा राखेको छौँ। परमेश्वर गौरी महाराज रात पाउ धुनी पानी हेरी परमेश्वर गौरी महाराज रात पाउ धुनी पानी हेरी परमेश्वर। अब एकै हेरी परमेश्वर गौरी महाराज हेरी परमेश्वर खिर राखी हेरी परमेश्वर गौरी महाराज हेरी परमेश्वर भगवान गौरिनी महाराज हेरी परमेश्वर ढोके पाले हेरी परमेश्वर खावा हेरी
लावा भन्ने धान, खावा भन्ने
परमेश्वर गौरी महाराज हेरी परमेश्वर खावा खिर खावा रोटी।
के बोल्नुभयो भन्ने कुरो यहाँ थाहा भएन फेरि अलि त के के भन्नुपर्छ।
हो हेरी परमेश्वर, यो कुण्डमा कुण्ड बनाइन्छ। यो कुण्ड बनाउँदाखेरि गाईका गोबरले लिपेर पाती राखेर कुण्ड बनाइन्छ एउटा। त्यो कुण्ड भनेका कुण्ड माथि गौरी महाराज बनाइन्छ। त्यसै गौरी महाराजलाई पनि त्यस्तै कुण्ड बनाएर राखिन्छ। अनि त्यहाँ कर्मशः आफूले जे सजिलो हुन्छ पहिले खिर राखिन्छ, खिरपछि अनि खावा राखिन्छ, अनि रोटी राखिन्छ, अनि त्यहाँबाट लाभा राख्ने सिरानीमा प्रत्येक तिनटै एकपन यी गौरी महाराज, यी गौरिनी महाराज र यी दुईटाको अङ्गरक्षकको हरेक कुराहरू द्वारपालेहरू चाहिन्छ देवी देवताको पूजा गर्दा।
हस्।
गौरी महाराजको लागि गोठाको रक्षाको लागि यसरी हामीले यसरी पूजा गर्दाखेरि के हुन्छ भने गोठा घरको सधैँ ऐपछि पूजा लाइन्छ आफ्नो घरमा आवश्यक अनुसार घर काट्न, पूजा शुभ कार्यहरू गर्न, होइन, भगवानसित प्रार्थना गर्न। गोठामा पनि यसरी नै यो एउटा गोठाको पूजा हो।
हो।
गौरी भनेको गोठाको पूजा हो। गोठा हेर्ने, अब यी अनावश्यक बाहिरी विषालु सर्पहरूले गौरीको नाम, गरुडको नाम सुनेपछि उनीहरू भागेर जान्छन् है।
के भाग्छन्? हो।
अनि सर्प मुसा भाग होइन, जो दुःख दिने छन्, अशुभ कुराहरू छन्, ती भागेर जान्छन्। यसरी सबै कुराहरू बनाएर चढाउँदा हामीलाई चाहिँ अब साउनको खिर खान चढाउन, पितृहरूलाई चढाउन साउन खिर, माघको खिर्चो, माघको खिर्चो भनिन्छ, साउनको खिर चढाउन धेरै शुभ हुन्छ।
भयो।
यो आफ्ना आफ्ना गोठा अनुसार गरे नि हुन्छ, सबै आफ्ना आफ्ना गोत्र मिल्ने, आफ्ना आफ्ना कुल्यानी मिल्ने गरेर एकै ठाउँ गरे पनि केही फरक पर्दैन। आफ्ना आफ्ना पाइले घरमा दुहुनु भएपछि गर्ने नभए पनि गर्ने गर्यो परम्परा यहीँ गर्ने गरिएछ कहीँबाटको। त्यसो हुँदाखेरि यहाँ दुहुनु नभए भने गाईको दुध खोजेर पनि गरियो।
गरिन्छ।
अझ खाइकै खासै गाईको दुध नभई नहुने त होइन। त्यसै भएर गाईको दुध पनि पाएसम्म गाईको दुधको धारले धेरै राम्रो हुन्छ, किनभने बाछी पालिन्छ।
हो,
अहिले त हतुवा भैँसीहरू पालिन्छन् दुहुनु, अनि त्यसो भएर बाछासित नलाएको पाडीसित नलाएको धार दिन दुध भैँसीको।
त्यही हो।
खिर परमेश्वर परमेश्वर हे हाम्रा परमेश्वर हेरी परमेश्वर महेश्वर हर्के हेरी परमेश्वर। यहाँ त फेरि जेठा हर्के हुने, फेरि हामीहरूका पहिलो पनिबाट आएर बस्ने हर्क
हर्के, हामी हर्केबाट सुरु भएको।
हर्केबाट सुरु भएको। अब खिर यसरी राखियो त्यही ठाउँ, अनि त्यही अनुसारको है खावा राखियो, खावा हेरी परमेश्वर।
बत्ती अलिक उछान्नुपर्छ कि ठिकै छ। थोरै घिउ थपेपछि अनि बलिरहेको छन् कि होइन। र हाम्रो अहिले गुरुले चाहिँ यहाँ सबै देवताहरू सम्झेर आफूले सम्झेसम्मका देवताहरू सम्झेर चढाउँदै हुनुहुन्छ। र यसरी तपाईँहरूले पनि पछिको यो इतिहासमा यदि भिडियो खोजेर यो हेर्नुभएको छ भने हजुरहरूले पनि आफ्ना भएभरका नाग कुल यो त्यो सबै कुरा झाँक्री बगेर जति पनि तपाईँहरूले जाने बुझेका सुनेका देवी देवता छन् ती सम्झेर पनि तपाईँहरूले पात पातमा चढाउन सक्नुहुन्छ। र विशेष हामीले ती तिनवटा चाहिँ ढुङ्गामा चढाइयो।
अर्को रोटी अनि खावा रोटी अनि लाभा।
अब कति समय लाग्छ?
अब लाग्यो, अब धुप हालेपछि सकियो। धुप हाल्ने अनि धार दिएपछि भएका देवताहरू
धुप हाल्न छ होइन। अब धुप हाल्नको लागि हामी रेडी भइसक्यौँ होइन।
अब सबै सम्झने धुपबाट ज्योति कहाँ राखेको छैन। ओम गौरी महाराज हरि परमेश्वर परमेश्वर गौरी महाराज पनि अङ्ग रक्षा गरे गोठाको गौरी जेठाको हरि परमेश्वर क्षमा गरिदिनु, हामीले केही जानेको छैन, हजुर सम्पन्न रक्षा गरिदिनु हरि परमेश्वर। हरि परमेश्वर हे हाम्रा भाइ शुल्क कुलानी देवताहरू देवताहरू भगवान हरि परमेश्वर मणिकण्ठ हरि परमेश्वर टेकनाथ हरि परमेश्वर भरते हरि परमेश्वर तारे हरि परमेश्वर सम्पूर्ण हाम्रा देवताहरू हरि परमेश्वर तारक हरि परमेश्वर महेश्वर हरि परमेश्वर
यी सबै पितृहरूलाई सम्झिनु पर्दछ होइन।
सबै पितृदेवता हाम्रो पितृदेवता परमेश्वर हाम्रा कुलानी देवताहरू हरि परमेश्वर गोमन ऋषिका कुलानी देवताहरू हरि परमेश्वर हरि परमेश्वर महेश्वर महेश्वर हरि परमेश्वर महेश्वर महेश्वर र हर्के सम्पूर्ण देवताहरू हरि परमेश्वर कुलानी देवताहरू हरि परमेश्वर कुलानी ऋषि सम्पूर्ण देवता हरि परमेश्वर यमदेखा थानी भन्ने नाग देवता बासुकी नाग काली नाग सेती नाग पहेली नाग दुधेका नाग परमेश्वर अष्टकुली नागहरू हरि परमेश्वर शेष नाग तक्षक नाग कर्कट नाग कल्की नाग हरि परमेश्वर पद्मनाग शङ्ख नाग हरि परमेश्वर सम्पूर्ण हजारौँ जिग्रा भएका नाग देवताहरू हरि परमेश्वर हाम्रो क्षमा याचना गरिदिनुहोस् हरि परमेश्वर। यो जमिनलाई धान्य हजुरले हरि परमेश्वर रक्षा गरिराख्नु भएको छ हरि परमेश्वर आफ्नै खानु बसेर सेवा गर्नुहोस्, हामीले सेवा काम हरि परमेश्वर राम्रो भाग्री महाराज हरि परमेश्वर जोकी बना जागरी पटा जागरी अटा जागरी ढुसुना जागरी हरि परमेश्वर कमिनुगाका कोइरल्टाका हरि परमेश्वर ठुलो खेताका बिरुवाका तल्ला उपल्ला ठुलो ठुलो खेता झाँक्री हरि परमेश्वर काँड्या झाँगा झाँक्रीहरू खोलातरा झाँक्री सिद्ध ढुङ्गा सिद्ध झाँक्री फुमराजहरूका सिद्ध झाँक्री महाराज हरि परमेश्वर रक्षा गरिदिनुहोस्। भयो देवताहरू काउरिया भएर ऐश्वर्यमा झाँगा भएर सम्पूर्ण पितृदेवताहरूले रक्षा गरिदिनुहोस्। थानीमानी देवताहरूले रक्षा गरिदिनुहोस्। महाराज।
पछि हामीले कहिले पनि दुःख नपरोस्। हजुरबाट सेवै काम हेरी परमेश्वर हामीले पनि गोठा भरको सबै कुरा देश विदेश गएका सबै कुराहरू गमन गोत्राका हेरी परमेश्वर ऋषिका सन्तानहरूले परमेश्वर विश्व नै ढाकुन् र विश्वमा नै कीर्तिमान फैलाउनु हेरी परमेश्वर फैलाउन सकुन् हेरी परमेश्वर। हजुरको सेवामा समर्पित यसरी नभनी हजुरमा सेवामा समर्पित सबैको दिल जागोस् हेरी परमेश्वर। सबैको भने जस्तो भयो भने सबैको दिल जागेर आउँछ हेरी परमेश्वर। दिल जागोस्।
उधर।
यो बाबु अब यो छुट्याउ त लाभा रोटी त्यहाँनिर निकालेर ल किन कारण अलि खाना मुनि हेरी हात ल हात धोएन धो।
अब यो हामीले के को लागि रेडी गर्दैछौँ?
यो अब कुकुरलाई दिनुपर्छ है। अब नि यहाँ तल त देखेछौ नि अहिले पातल है किन सर ज्योति ज्योति अग्नि ज्योति हेरी परमेश्वर ज्योति स्व अग्नि आमैलाई सूर्य ज्योति ओम कृष्णम करोति कल्याण आरोग्य सुख सम्पदम हाम्रो पाप कष्टम विनाश हेरी परमेश्वर। प्रसन्न हुनुहोस्। सबैको गोठ घरको राम्रो होस्, गोठामा जे आँट्छन् त्यो पुरा होस्, प्रगतिका सबै ढोकाहरू खुलुन् हेरी परमेश्वर भगवान हेरी परमेश्वर। हाम्रा परम्परा सबैले गरेर फाइदा हुन्छ भनेर सबै लागुन् हेरी परमेश्वर। यसरी गर्न नपरोस् हेरी परमेश्वर। हजुरको हाम्रो सांस्कृतिक पहिचानहरू हेरी परमेश्वर परम्पराहरू चलिरहोस् हेरी परमेश्वर भगवान। हे भगवान, अब सबै कुरा लाभा रोटी खाबा खिर सबै थानी मानी सब बनाएर चढाइयो। अब गाईको धुप दिन बाँकी छ। यो अब लैनो भैँसी छ भने पाडीसितको छ अथवा कडुवासितको बच्चा छ भने गाईको दुध खोज्न पर्दैन। यो धार दिने दुध नत्र गोठाको द्याउली हेर्दा नत्र गाईको दुध बाच्छासितको पाडासितको चाहिन्छ।
चाहिन्छ।
धार दिने पाएसम्म नपायो जसरी पनि चलाउन पर्यो हेरी परमेश्वर। गौरी महाराज हेरी परमेश्वर। अघि लाभा रोटी खाबा खिर गरेर हजुरलाई दियो। अब कुण्डमा हामीले गाईको दुध धार दिन्छ हेरी परमेश्वर। कुनै अफुट भएको भए यसैमा लिनुहोस्। गौरी महाराज हेरी परमेश्वर, गौरिनी महाराज हेरी परमेश्वर
यो त पर्छै पर्दैन।
सपस्वन हेरी परमेश्वर। तिमीलाई ढोके पार्यो हेरी परमेश्वर। यसरी दुध हामीलाई कामधेनु गाईका चाहिँ दुध बगिरहोस् हेरी परमेश्वर हेरी परमेश्वर। हेरी यसैमा हेरी परमेश्वर नपुगेको कुनै यहाँ हामीले अन्जानमा परेका कोही परेका हेरी परमेश्वर यसैमा आएर फेरि यहाँ आएर हेरी परमेश्वर खिर हेरी परमेश्वर परमेश्वर हात पाउ धुने पानी एउटा दुनियाँ छैन कि हेर पानी हेरी ए अहिलेको हात पाउ धुने पानी सरी अहिलेको चुस्ने पानी हे भगवान् रक्षा गरिदिनु हेरी परमेश्वर।
अब नपुगेकालाई होइन। ल अन्तिममा दर्शक साथीहरू यसरी धार दिइसकियो, धुप हालिसकियो। अब हात पाउ धुने पानी
कुनै कुरा भुलचुक भए क्षमा याचना गरिदिँदै हेरी परमेश्वर गौरी महाराज परमेश्वर गौरी महाराज लिएर हामीलाई आशीर्वाद दिएर जानु होला। अब हामीले कुकुर बोलाएका छौँ, सप्रसन्न भएर आशीर्वाद दिएर जानु होला। फेरि बोलाउँदाखेरि यसरी नै उपस्थित भइदिनु होला। हे गौरी महाराज हेरी परमेश्वर कुनै भुलचुक भएमा क्षमा याचना गर्दै अब हाम्रो दियो त्यो पनि कुनै क्षमा याचना नगरिदिनु होला। हेरी परमेश्वर अघि बोलाएको थियौँ, अब आफ्नो भाउ लिएर जानु होला। हेरी परमेश्वर बाबु अलि उता ल राख त
यो पनि हाल्ने।
हुन्छ, अलि उतापट्टि जाउ त हो त्यहाँ उता यता पूर्व फर्कने हो कि बाबु, यता आउने होइन उता जाने, उता हुन्छ।
ल भाग भाग भाग।
पोखियो ल पोखो उता उता उतै जाने। अच्छा ल भयो, तिमीहरूले खाँदा ल बसेर खाऊ बाबु।
ल त्यो ठोक्यो होला क्या होला है।
नपोख भयो, त्यति भयो।
खायौ
छैन र के हो गजब भइछ सबै मजाले।
ल, अब सिद्धि होइन अङ्कल, अब लगभग सब तरिकाले अब हामीले सिद्धाइयो।
गौरी महाराज हरि परमेश्वर, गौरी महाराजको तिम्रो ढोके पालेहरू हरि परमेश्वर, हरि परमेश्वर।
अब अन्तिममा के गर्नुभयो र टिका लगाइदिनु भयो।
अन्तिममा टिको लाएर हिँड्ने हो।
यसरी चाहिँ अब हामीले यसरी उहाँले अन्तिममा टिको लाउनु भयो।
ल अब हामीले उतैबाट लानु आँगनमा बसेर त्यो सर्जम सबै उठाउनु बाबु अब ल हरि परमेश्वर हरि परमेश्वर।
र दर्शक साथीहरू, यसरी हामीले धेरै कुराहरू आज चाहिँ सुरुबाट हामीले होइन कसरी पूजा गर्ने गौरीको भनेर हामीले हिन्दू धर्म अनुसारको देखायौँ। तपाईँहरूले सेयर गरेर सबैलाई जानकारी दिनुहोला।
अब हामी बहिनी ऋषिका ढकाल गोत्रहरूले बाहेक यो
आज हामी यो ढकालबाट यो चाहिँ ढकालले मात्रै यसरी गर्ने हो कि अरूले नि हो?
अरूको कसरी गर्छन् अब त्यसरी नै हो, द्याउली गर्ने त त्यसरी नै हो।
द्याउली गर्ने तरिका चाहिँ सबैको लगभग यसरी नै हो।
हरि परमेश्वर गर्नु सबैको हरि परमेश्वर आफ्नो भाव दिएर आशीर्वाद लिएर हरि परमेश्वर गोठा घरको राम्रो जे आँटिन्छ पालिन्छ त्यसले अत्याधिक फाइदा दियोस्।
र यो भिडियो चाहिँ आज हामीले बनाएका छौँ र तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट सेयर गर्नुहोला। हरिओम तत्सत।
ज्योति ज्योति अग्नि ज्योति ज्योति भगवान रक्षा गर्छन् हरि परमेश्वर। ल
ल बेलुका यो भिडियो हेर्नुपर्छ है हजुरले नि,
ल केमा देखिन्छ
म पठाउँछु हजुरलाई।
हो? धन्यवाद।
अनन्त ज्ञान युट्युब च्यानलमा आउँछ, धार्मिक च्यानल छ मेरो एउटा, त्यो च्यानलमा आउँछ है।
त्यो च्यानलको नाम लेखेर छोड त, मैले त्यहाँ हेर्न पर्यो क्या।
ल
तिमीले जे कुनै युट्युबमा हालेको छौ।
ल
5G आइसक्यो
ल सबैलाई टक्क हाल्नु त।
टिका लाउँ त टिका लाउँ,
ल टिकाले नाम
मेरो भिडियोहरू नै चढाएको।
चस्मा।
नमस्कार, म सन्दीप ढकाल।
तर मलाई
म तपाईँहरूको सन्दीप ढकाल भन्नुपर्छ यहाँ। टिका कसले लाउने पनि
टिका लाउनु हो, ठिक छ। ल ल सबैलाई पस्का त बाबु,
हाल्न धेरै धेरै हाले हुन्छ है, मलाई खासै त्यस्तो खान नरोच्ने भन्ने छैन, खाना रुचिहाल्छ।
तिम्रो देउता कुन जेठी हौ?
उमेरले त जेठान लगाइदियो हुन्छ
हो
उमेरले दामी
जसले लगाइदिन्छ लगाइदिन्छ।
ल्याउनुहोस् त।
हुन्छ,
अझै ल्याउनु
आमाहरू बस्दा आमालाई मान्नु पऱ्यो।
कटोरा ल्याएको
मलाई लगाइदिनु त अङ्कल
म गर्छु नि।
भाइ।
परमेश्वर चाहिँ अब विश्वमा नै नाम फैलिएको छ, अझै कीर्तिमान फैलियोस् भगवान् नाम फैलियोस्।
हजुर, खाना एउटा ठाउँमा अलिक बढी हाल्ला है यार।
साह्रै ढोकाहरू खुलौँ, छिटै सफल होस्।
चारवटा एउटा बाँकी चारवटा थियो।
खै यामु कता गयो?
गेहूँ त बोलाउन गएको
ऊ के हो छोड्दो यहाँ खिर पाकिन्छ र म अलिक कम्ती देखेको छु मैले है।
ओ यहाँ
के छ
कुराहरू हटेर जाउन्, राम्रा कुराहरू सकारात्मक योग होस्।
हान्दा धेरै थोरै हाल्ने।
ल
प्रसाद खाऊँ त ल।
आमा घर छन् कि छैन
त्यति खुकुरी हाल्न पर्दैन।
प्रसाद यहीँ हाल्नु, म प्रसाद यहीँ हालेँ।
नभए भरे ठाउँ खोलेर राखेको
आजको हामीले पूजा यसरी सबैलाई प्रसाद बाँडेर होइन, सबैले चाहिँ पूजा गरेर प्रसादहरू बाँडेर हामीले खाँदैछौँ।
चमचले
र अन्तिममा चाहिँ हाम्रो सागुरालाई हाम्रो अङ्कल टिका पनि लगाउँदै हुनुहुन्छ गुरुले, आजको गुरुले।
सबै कुरा आँटेको अहिलेको सम्पूर्ण थानीमानीहरू देउता गौरी पूजासम्म हामीलाई
र यसरी चाहिँ आज हामीले पूजालाई सम्पन्न गऱ्यौँ है।
भाग्य यो प्रसाद दिइहाल।
अब हाम्रो खाने कार्यक्रम चलिरहेको छ र हामीले यहाँ लगत्तै यस लगत्तै हामीले खाने कार्यक्रमहरू सुरु गर्छौँ।